ल यहाँनिर मौन क्षेत्र, मौनता क्षेत्र शिलान्यास कार्यक्रम सकेर पनि यहाँ काम भटाभट हुँदो रहेछ। उहाँहरू काम सकेर दिदीबहिनीहरूले बनाउँदै हुन्छ, उहाँहरू फर्किँदै हुनुहुन्छ अहिले।
क्षेत्रबाट झऱ्यौँ अब आदि
आज सक्नुभएको?
के सक्यो अझ कति महिना आजको दिनको लागि।
आजको लागि सक्नुभयो? हजुर ल, उहाँहरू आजको दिनको लागि फर्किँदै हुनुहुन्छ सकेर। यो क्षेत्र पहिले लामो समयदेखि देखाएकै थिएन, आज पहिलोचोटि यहाँ म आइरहेछु।
तर सक्छ यतिकोले त सबैले। मेड्डे सर आउनु भएछ हामी।
ठिक छ, जानुहोस् न।
पहिरो भत्काएर झऱ्यौँ।
भत्काएर होइन, बनाउनु भयो नि।
अब यो भत्काएर मात्रै हिँड्ने, बिगारेर मात्रै हिँडेको, अब बनाउनु त बाँकी नै पो छ। यो भत्काएर हेर्नु न, वहाँ दङ्ग फर्सेल ढुङ्गा निकालेर
कस्तो राम्रो गरी भत्काउनु भएछ त्यसो भए त।
बनाउनुको लागि।
हजुर हो, मिलाएर मिलाएर भत्काउनु भएछ।
काम त्यही हो, भत्काउने फेरि बनाउने, भत्काउने।
धराने दिदीबहिनीहरू खतरा हो, जहाँ भत्कायो त्यहाँ नयाँ बनाइहाल्नुहुन्छ।
एकदम। अब तल रोज गार्डन कस्तो छ, हामीले भत्काएर बिगारेर बनाएको।
हजुर जानुहोस् न, उहाँहरू काम सकेर फर्किँदै हुनुहुन्छ। अहिले चाहिँ बिहानदेखि आउनुभएको रहेछ, लाइनै फर्किँदै हुनुहुन्छ उहाँहरू।
पानी सँगसँगै पानी रक्सीले लाग्यो।
मौनता क्षेत्रमा आइपुगेको छु। रामजी यहाँ काम गर्दै हुन्छ। आज यसरी यो सम्याउने कामहरू भयो, पानी हाल्दै हुन्छ। यस्तो बनाएको छ मौनता क्षेत्र, यस्तो बनाइसकेको अवस्था छ। भर्खरै दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू जाँदै हुन्छ पर। कामहरू सकेर यत्रो एरिया छ यहाँनिर, औजारहरू यहाँ राख्नुभएको छ। काम सकेर यसरी उहाँहरूले बनाउनु भएको हो मौनता क्षेत्र। यो शिलान्यास गरिसकेपछिको काम गर्दै गरेको अवस्था हो। यतिसम्म यसको अवस्था छ। यहाँ तल चाहिँ बाटो देखिँदैछ, यो तल देखेको बाटोबाट आरा धरान जान्छ भने यो उत्तरतिर, दक्षिणतर्फबाट चाहिँ फर्किने गेट छ, एक्जिट गेट छ। अहिले म यस ठाउँमा आइपुगेको छु। अहिले कोही हुनुहुन्न, सबै दिदीबहिनीहरू फर्किसक्नु भएको छ। हाम्रो रामजी हुनुहुन्छ, म केही कुराकानी गर्नेछु। रामजी, तपाईँ एक्लै हुनुभएछ, दिदीबहिनीहरू सबै जानुभयो?
दिदीबहिनीहरूलाई बिदा गरियो।
बिदा गर्नुभएको है? तपाईँ नै लास्टसम्म बस्नुहुँदो रहेछ जहाँ पनि। यो खास पानी हालेर चाहिँ के गर्नुभएको, ढुङ्गा पखाल्नु भएको कि?
अब यहाँ गारा लाउने हो कि।
हजुर।
वालको लागि।
कहिलेदेखि?
अब चाँडै हुन्छ यो। यहाँ चर के अरे फाउन्डेसनको लागि।
हजुर।
जग खन्दैछौँ।
हजुर।
माटो पनि लेभल गर्दै जगहरू खन्दै।
यो लेबलिङ चाहिँ कसले, मेसिनले गरेको कि अथवा मान्छेले?
होइन, सबै मान्छे नि।
आमामा, कस्तो त मेसिनले जस्तो पो, मेसिनले जस्तो रहेछ त यहाँ त।
अनि मान्छे लागेपछि त नै।
मेसिन जतिकै गर्नेहरू हुनुहुँदो रहेछ दिदीबहिनीहरू।
एकैछिनमा।
कति दिनमा यो लेबलिङ गरेको?
दिन त मलाई पनि थाहा भएन, यो अस्ति 3 दिन चाहिँ हामीले छुट्टी गऱ्यौँ होइन।
हजुर।
त्यस पछाडि हामीले कति गते पो
27 गते शिलान्यास भएको।
27 गते शिलान्यास पछाडि
आज 10 गते आज।
तर धेरै त तल पनि गरियो नि त।
हजुर हजुर, धेरै समय त तलै बित्यो, तर पनि यो हेर्दाखेरि कस्तो राम्रो क्या यो एक प्रकारले जस यो भलिबल खेल्ने मैदान जस्तो बनाउनु भएछ।
गाउँघरतिर पहिला अब यसरी हातले नै गर्ने चलन थियो नि त।
हजुर तर हेर्दाखेरि त यो त मेसिनले गरे जस्तो देखिने हो, यो जेसिबी प्रयोग गरे जस्तो देखिन्छ। यति राम्रो गर्नुभएको छ दिदीबहिनीहरूले। अनि यहाँ कप्तान हुनुहुन्छ हाम्रो रामजी हुनुहुन्छ यहाँनिर चाहिँ। अहिले ढुङ्गा धुँदै ढुङ्गाहरू धुँदै हुनुहुन्छ। यो चाहिँ गारो लाउनुको लागि होइन यो?
हजुर, गारो, अब भित्तामा गारो लगाउने।
भित्तामा गारो लाउने। कति फिटसम्म अग्लो हुन्छ यो गारो चाहिँ?
झन्डै 5 फिट हुन्छ होला।
5 फिट अग्लो।
हजुर।
ओहो, वरिपरि नै हुन्छ कि एकतिर दुईतिर मात्रै हुने?
यता माथिल्लोपट्टि चाहिँ 5 फिट, तल्लोपट्टि त कम्ती हुन्छ, थोरै हुन्छ।
त्योभन्दा थोरै हुन्छ है।
जमिनको लेभलसम्म हुन्छ होइन यसलाई। थोरै यहाँ माथिभन्दा तल्लोपट्टि 3-4 इन्ची
थोरै हुन्छ।
स्लोप, थोरै स्लोप।
हजुर हजुर, स्लोप पानी, हजुर हजुर।
अनि त्यहाँसम्म त्यतिको वाल हुन्छ। अनि त्यहाँ ठाउँ ठाउँमा अनि त्यो वाल हुन्छ फेरि गडीको जस्तो।
हजुर हजुर।
बिचमा ग्याप अनि वाल ग्याप।
ए, त्यो क्यासल जस्तो बनाउनु खोजेको, त्यो युद्ध लड्दाखेरि हुन्छ नि।
क्यासल
ओहो, खतरा हुनेछ। अरू यहाँ बस्नेहरू पनि केही हुन्छ कि अथवा टहरा खुल्ला?
केही हुँदैन, खुल्ला ओपन हुन्छ।
एहे, निकै रमाइलो हुनेछ। अनि यहाँ आउनु पाउने चाहिँ को हुने? जो पनि आउनु पाउने कि जसले शान्त ठाउँमा गएर बस्न चाहन्छ उहाँहरू मात्रै?
अब विशेष बच्चा अब वृद्धहरूलाई नहुन सक्छ, किन यहाँ आइपुग्नु सक्दैनन्।
हजुर हजुर
बाँकी चाहिँ आउन सक्यो, तर अब तल एसडिबी रोज गार्डन जस्तो अब सयौँको सङ्ख्यामा आएर बस्ने चाहिँ होइन यो।
हजुर, यो चाहिँ सेलेक्टेड चाहिँ हुन्छ।
सेलेक्टेड हुन्छ, किनभने यहाँ अब मेडिटेसन हो स्पेसली,
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि सेलेक्टेड नै हुन्छ।
रोक्ने चाहिँ कसरी हुन्छ त? सबैजना आउनु खोज्छ होला, टिकटक बनाउनु खोजिहाल्छ यो देख्ने बित्तिकै, यो यति राम्रो हुने रहेछ।
होइन, त्यो भएर सानो ठाउँ छ, कोही पालो पिलो जस्तो एसडिबी जस्तो जति आयो त्यति सबै छिर्नु पाइँदैन यहाँ।
हजुर। ए, यहाँ तल चाहिँ, यहाँ तल पर्खिँदै छिराउनु पऱ्यो, कति सकियो त्यसपछि सकेको अनुपातमा दिनेहरूलाई माथि जानु।
थुप्रै क्राउड गर्ने होइन।
हजुर हजुर। यो खास कहिलेसम्म बनिसक्छ त?
यो चाहिँ निकै लामै प्रोजेक्ट हो,
लामै है। यसमा खास बनिने चाहिँ के छ? वाल छ, त्यसपछि यो जमिनमा ढलाइ हुन्छ होला?
ढलाइ हुँदैन, हामी सायद ब्लकहरू राख्छौँ, मिक्स छ जमिनमा चाहिँ।
ढलाइ हुँदैन। हजुर हजुर
अब यस्तो छ फेरि यो अब प्रोजेक्टको भए चाहिँ अब यस्तै गर्ने भनेर अब फिक्स हुन्थ्यो होइन।
हजुर
यो चाहिँ दाताहरूले दिने भएको हुनाले अब दाताहरूले कति दिनुहुन्छ होइन भन्नेमा भर पर्छ।
हजुर हजुर
त्यो भन्नाले हामी इन्टरलकिङ जस्तो गरेर बिचमा दुबो पनि लगाउँछौँ।
हजुर। यो यसको हजुर हजुर
ग्रिनेरी बनाउनेहरू नि त यहाँ त, त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ अब ग्रिनेरी बनाउनुको लागि समय लाग्छ।
हजुर हजुर। अनि यहाँ माथि आउने चाहिँ के हुन्छ? बाटो?
बाटो त्यही टनेलिङको कुरो भइरहेछ होइन, गुफा
हजुर, टनेलबाटै आउनुपर्ने।
सुरुङ मार्ग हुँदै आउने भन्ने छ।
हजुर
अब त्यसको चाहिँ अर्कै प्रोजेक्ट हो त्यो फेरि होइन, योसँग होइन।
हजुर हजुर हजुर
अब अहिले चाहिँ तत्काल चाहिँ अब हामी चाहिँ यहाँसम्म बनाइदिन्छौँ, त्यस पछाडि अब एक्सेस कसरी गर्ने भन्ने फेरि अर्कै पार्ट छ त्यो।
हजुर हजुर। अनि यहाँनिर यो बनाउनुको लागि डोनेसन दिनेहरू सबै तयार भइसक्नुभयो कि आउँदैछ?
है आउनु हुँदैछ, दिनु हुँदैछ, आउँदैछ, बनाउँदैछौँ, त्यस्तै छ। मेन यसको ग्रिन बुद्धको जो स्ट्याचुको लागि
हजुर, बन्ने। हजुर,
आइसक्यो हाम्रो युमा दिदीले
दिइसक्नुभयो त्यसको लागि चाहिँ?
दिइसक्नुभयो मेन त्यसको चाहिँ।
हजुर
अब अरू यसमा छ नि थुप्रै छ कामहरू,
हजुर
वालहरू लाउनलाई होइन, सिमेन्ट बालुवा किन्नलाई 5,000 10,000 त्यसो गर्दै आइरहेछ, क्रम छ, जारी छ।
हजुर हजुर। आउने क्रम चाहिँ जारी छ।
तर अब कति आउँछ भन्ने थाहा भएन क्या।
हजुर
त्यो भएको हुनाले ड्याङडुङ यस्तो गर्ने भनेर डिपिआर बनाएर जुन बनिन्छ नि, त्यो चाहिँ नहुन सक्छ यहाँ।
हजुर। ए, बिस्तारै बिस्तारै आउँदै जान्छ, थप्दै जाने, बनाउँदै लाने।
धेरै आयो भने राम्रो पनि हुन्छ होइन, थोरै आयो भने ठिक्कैकै हुन्छ होइन, त्यस्तो हो।
हजुर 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 हजुर। यहाँनिर डोनरहरूलाई त आह्वान त गर्नुभएको छ नि होइन?
एकदम आह्वान गरिरहेको छौँ हामीले,
जसले चाहे पनि यहाँनिर चाहिँ डोनेसन दिन सक्छ।
सक्नुहुन्छ सक्नुहुन्छ।
हजुर, ल हुन्छ। यहाँनिर चाहिँ यो मौनता, मौन पाएको मौन क्षेत्र हो, मौनता क्षेत्र। यस ठाउँमा चाहिँ बन्ने क्रम जारी छ। अनि यहाँ डोनरहरू तपाईँलाई पनि यहाँनिर केही बन्ने संरचनाहरू बन्नको लागि सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। हाम्रो रामप्रसाद राई हुनुहुन्छ, उहाँलाई तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। होइन, तपाईँले यहाँनिर कमेन्ट लेख्नुभयो भने पनि म तपाईँहरूको कमेन्टलाई उहाँसम्म पुर्याइदिनेछु। अनि तपाईँहरूले सम्पर्क गरेर या सिधै तपाईँहरू यस ठाउँमा आउनु भएर यस ठाउँमा तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ। यहाँ विभिन्न संरचनाहरू बनिन्छ अनि तपाईँलाई मन लागेको संरचना बनाउनुको लागि पनि तपाईँले यस ठाउँमा सहयोग गर्नु हुनको लागि अनुरोध पनि गर्छु। अनि किनभने यो एउटा ऐतिहासिक क्षेत्र बन्नेछ, यो अलिकति समथरभन्दा अलिक उच्च ठाउँमा बनिएको छ। अनि यसलाई चाहिँ हरियो पुरा ग्रिनरी बनाउने चाहिँ मेन उद्देश्य हो, किनभने यो एकदम शान्त ठाउँ हुनुपर्दछ भनेर चाहिँ यो बनाइराखेको अवस्था हो, बन्दै गरेको अवस्था हो। त्यसैले तपाईँहरू जुनसुकै ठाउँमा रहनु भए तापनि धरानको लागि, यो मौनता क्षेत्रको लागि तपाईँहरू सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँले सहयोग गर्नु सक्नुहुनेछ। अहिले जति पनि संरचनाहरू बन्दैछ यो श्रमदानबाट नै बनिरहेको छ। अनि यो बनेको संरचनाहरू चाहिँ सुरुमा राम्रो नदेखे पनि पछि बनिसक्दा चाहिँ एकदमै एट्र्याक्टिभ देख्छ। घुम्न आउनेहरू पनि धेरै आउनुहुन्छ यो क्षेत्रमा। त्यसैले पनि यो एउटा अवसर हो, तपाईँ हामीले यो डोनेसन गर्न चाहन्छौँ भने चाहिँ यो एउटा इतिहास लेख्ने अवसर पनि हो।
धरानको विकास गर्ने अवसर पनि हो अनि यसमा तपाईँहरू सहभागी हुनुहोला। यति राम्रो ठाउँ बन्दैछ यो। यहाँनिर जुन म अलिकति यो पोस्टर पनि देखाइदिइहालेँ, यो पोस्टरमा भएको यस्तो नै बन्नेछ। स्वतन्त्र दिदीबहिनीहरूले यो बनाउँदै हुनुहुन्छ। त्यसै पनि यो क्षेत्र शान्त छ, यस्तो ठाउँ छ। यो कति बाई कतिको हो रामजी? हो ठाउँ कति बाई कति हुने हो?
यसको यो 75 बाई 55 छ हौ।
75 बाई 55 निकै ठुलो यहाँनिर मौनता क्षेत्र बनिरहेको अवस्था छ। यो एउटा अवसर हो सहयोग गर्ने, डोनेसन दिने। यो बनिसकेपछि एउटा इतिहास बन्नेछ, आउने पुस्ताहरूले पनि यसलाई इतिहासको रूपमा नै स्वीकार गर्नेछ। अब हाम्रो रामजी पनि सकेर फर्किनु भयो। जगको लागि यहाँनिर 5 फिट अग्लो वाल बनाउने हो यस ठाउँमा, यो ठाउँको सुरक्षाको लागि। यो माथिबाट भल आउँछ, यसलाई पनि छेक्ने र यसको पानीलाई पनि तल झर्ने व्यवस्था गर्नेछ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा यतिसम्म छ, एउटा भलिबल खेल्ने ग्राउन्ड जस्तो निक्लिसकेको छ यो भिरमा। अनि यो चाहिँ दिदीबहिनीहरूले, स्वतन्त्र दिदीबहिनीहरूले यो खनेर सम्याउनु भएको सबै यो म्यानुअल गरेको काम हो। हाम्रो धरानको स्वतन्त्र दिदीबहिनीहरू यति सक्षम हुनुहुन्छ श्रमदानमा। बाँकी म यो मौनता क्षेत्रको सम्बन्धमा बाँकी दिनहरूमा पनि यसलाई अपडेट गरिरहनेछु। तपाईँहरूलाई यो क्षेत्रको बारेमा कस्तो लाग्यो यो भ्लग, कृपया गरी प्रतिक्रिया जनाइदिनु होला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। मौनता क्षेत्र यति माथि छ, अब म तल झर्दै गरेको अवस्था हो।